बागमती नदी सरसफाईको सयौं हप्ताको अवसरमा बागमती नदी किनारमा पुगेका विभिन्न राजनैतिक दलका नेताहरूले नदीमा फोहोर नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मानव साङ्लोमा सहभागी प्रधानमन्त्री सुशील कोइरालाले नदी सफा राख्न जनस्तरमै चेतना आवश्यक रहेको बताए। उनले इच्छा शक्ति भए असम्भव भन्ने केही छैन भन्ने उदाहरण बागमती सफाई महाअभियानले दिएको बताए। सफाई अभियानमा सहभागी हुन उनले सबैलाई आग्रह समेत गरे।
यस पावन भूमि, यो पावन नदी बागमतीलाई जसरी हामीहरू आज सफाई आन्दोलनमा हामीहरू लागेका छौँ, यत्रो मानिसहरू हामीहरू लागेका छौँ यसको सफाइका निम्ति। त्यस कारणले मुलुकका हर कमी कमजोरी, मुलुकका हर विकृतिहरू, मुलुकमा भएका विकृतिहरूलाई पनि हामी हटाउँछौँ भन्ने हटौँ गरौँ र त्यसको निम्ति एउटै मुलुकमा अमन चयन हुनुपर्छ।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि बागमती सरसफाई महाअभियानमा सहभागिता जनाउन सबैलाई आह्वान गरे। साझा प्रतिबद्धता बिना सरसफाई अभियानले सार्थकता नपाउने उनको भनाइ थियो। त्यस्तै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले जनस्तरबाट सुरु भएको महान अभियान सयौं हप्तामा पुग्दा नदी सफा हुँदै गएको भन्दै एक दिन नदी पूर्ण सफा र स्वच्छ हुनेमा विश्वास व्यक्त गरे।
हाम्रो वातावरणका लागि, हाम्रो सुन्दरताको लागि, हाम्रो स्वास्थ्यका लागि, हाम्रो सभ्यताका लागि र हाम्रो देश विकासका लागि हाम्रो आधुनिक र सचेत अभियान तर्फको यात्रा अगाडि बढेको छ भन्ने बताउनका लागि पनि बागमती सफाई अभियान सफल पार्नुपर्दछ।
बागमती नेपालको समग्र सभ्यतासँग जोडिएको छ र त्यसमा पनि राजधानीको सभ्यता र संस्कृतिसँग त यो प्रत्यक्ष रूपले गाँसिएकै छ। कारण यसको सफाई भनेको चाहिँ समग्रमा हाम्रो सभ्यताको, हाम्रो संस्कृतिको जगेर्ना गर्ने कुरा र त्यसको सुदृढीकरण गर्ने कुरा पनि हो। अब प्रत्यक्ष सफाईकै दृष्टिकोणले भन्ने हो भने अहिले हामी देखिराखेका छौँ नि, यो ढल चाहिँ यो भित्र आउने प्रक्रिया नरोकेसम्म पूर्णत सफाई भन्ने त स्थिति बन्दैन।
संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङले बागमती हामीले नै फोहोर बनाएको भन्दै सफाईमा पनि आफै लाग्नुपर्नेमा जोड दिए। सफाई अभियान सफलताको बिन्दुतिर अगाडि बढिरहेको उनको भनाइ थियो।
बागमती हामीले फोहोर बनायौँ, त्यसैले त्यो बागमतीलाई सफा गर्ने जिम्मेवारी हाम्रो हो। अहिले त्यो जिम्मेवारी महसुस गरेर हामी जुरुक्कै उठेका छौँ।
शनिबारको बागमती सफाई अभियानको सयौं हप्तामा सम्पूर्ण राजनीतिक दलले आफ्ना नेता र कार्यकर्तालाई शनिबार बिहानै सुन्दरी जलदेखि चोभारसम्मको मानव साङ्लोमा सहभागी हुन निर्देशन दिएका थिए। मानव साङ्लोमा सत्तारूढ नेपाली कंग्रेस एमालेका नेता कार्यकर्ता र सडक आन्दोलनमा रहेका ए माओवादी नेतृत्वको विपक्षी मोर्चाका नेता कार्यकर्ताले हात मिलाएर संयुक्त रूपमा बागमती नदी सफा गर्ने प्रतिबद्धता जनाए।